ल सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। आजको दिनको लागि प्रभुलाई धन्यवाद। हामीले लकडाउनदेखि नै अनलाइन सेवा सङ्गति सुरु गर्न पाएका छौँ परमेश्वरको अनुग्रहमा। हामीले आराधना चलाइसक्यौँ। अब परमेश्वरको जीवित वचनलाई हेर्न गइरहेका छौँ। तपाईँहरू सबैले मसँग याकुबको पत्रलाई पल्टाउनुहोस्। अस्तिको शनिबार मैले वचन पढ्दै गर्दाखेरि बत्ती गएर यो वचनलाई हेर्न पाइनँ। आज त्यही कुरालाई एकदमै छोटकरीमा हेर्नेछौँ अनि साँच्चै नै हामी केही कुरा मात्र गर्नेछौँ। सबैले याकुब 2 अध्यायको 14 पददेखि पल्टाउनुहोस् मसँग। याकुब 2 अध्याय, याकुब जो यूहन्ना के भन्छ येशू क्रिस्टको आफ्नै भाइ, येशू क्रिस्टको आफ्नै भाइ, जसले पहिला येशू क्रिस्टलाई विश्वास गरेका थिएनन्, तर पछि येशू क्रिस्टको पुनरुत्थान भएपछि सबै परिवारले विश्वास गरे। अनि यही याकुब चाहिँ यरूशलेम मण्डलीको अगुवा भएको कुरा पाउँछौँ। अनि पावलले याकुबलाई मण्डलीको खम्बा भनेको कुरा पाउँछौँ। अनि एकदमै प्रभावकारी व्यक्ति, अनि याकुब चाहिँ एकदमै प्रभावकारी हुनुहुन्थ्यो। अनि यही याकुबले यहाँ एउटा पत्र लेख्नु भएको छ। अनि त्यो पत्र चाहिँ एकदमै आशिषमय पत्र हो। अनि त्यो पत्रको बारेमा हामीले पहिला पनि धेरै वचनहरू सुन्यौँ, अस्तिको हप्ता पनि सुन्यौँ। अनि आज अलिकति बढी हामी केही कुराहरू हेर्नेछौँ। याकुब 2 अध्यायको 14 पददेखि म पढ्नेछु, तपाईँहरूले सुन्नुहोस्। यहाँ यसरी लेखिएको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रो झाम्रो लुगा लगाएको छ र त्यसलाई दिनौँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसित जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। तर कसैले भन्ला, तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेका कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिन् तब कामहरूबाट तिनी धर्मी ठहरिएकी होइनन् र? जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामदेखि अलग हुँदा मरेको हुन्छ। आमेन। परमेश्वरले वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। अनि हामीले यो विषयमा धेरै कुराहरू सुनिसक्यौँ, गरिसक्यौँ याकुबको पत्र। अनि याकुब एकदमै यस्तो मानिस थिए जसले चाहिँ यदि हामीसँग साँचो धर्म छ, साँचो विश्वास छ भने त्यो विश्वासलाई प्रमाणित गर्ने आधारहरू चाहिन्छ भन्ने कुरा याकुबले धेरै गरेका छन्। यदि त्यो धर्म, त्यो विश्वासलाई प्रमाणित गर्न सकेन, त्यसलाई आफ्नो काममा झल्काउन सकेन भने त्यो मानिसको विश्वास व्यर्थ हुन्छ भनेर याकुबले भनेको हामीले पाउँछौँ। अनि याकुबको पत्रमा तपाईँले अगाडिदेखि नै हेर्नुभयो भने यहाँ धेरै नै अरूको निम्ति जिउने कुरा एकदमै बढी गरिएको छ। आफ्नो भन्दा अरूको निम्ति, अरूलाई महत्त्व दिने कुरा, अरूलाई सहयोग गर्ने कुरा, परोपकारी काम गर्ने कुरा, विधवाहरूलाई हेर्ने कुरा, अनाथहरूलाई हेर्ने कुरा, अनि गरिब र धनीहरू बीच जुन भइरहेको विभेदलाई याकुबले चिरेका छन् र धनीहरूलाई यहाँ चेतावनी दिएको कुरा, जिब्रोलाई लगाम लगाउनु पर्ने कुरा, निष्पक्ष व्यवहार गर्नुपर्ने कुरा र आदि इत्यादि व्यवहारिक कुरा चाहिँ याकुबले गरेको हामीले पाउँछौँ। अनि मैले अस्ति तपाईँहरूलाई अस्तिको हप्ताको वचनमा भनेको थिएँ। अनि जेम्स हो यहाँनिर त। ल जेम्स भाइ आउनुभयो, माइक अफ गर्नु त जेम्स भाइ, क्यामेरा अन गर्नु, माइक अफ गर्नु। यहाँ तपाईँलाई सुनिराख्नु भएको छ है सबैले। ल ल जेम्स भाइ पनि यहाँ आउनुभयो त। अनि मैले एउटा फिल्मको बारेमा भनेको थिएँ अनि यूहन्नाको पत्रबाट हामीले वचन हेरेका थियौँ। त्यसमा के हुन्छ भने एउटा मान्छे जो चाहिँ आफ्नै निम्ति जिउँछ र त्यो समयको भुमरीमा पर्दछ अनि उनले हरेक दिन चाहिँ त्यो मान्छेले आफ्नै लागि मात्र जिउँछ अनि ऊ यति डिप्रेस हुन्छ कि पछि गएर उसले आत्महत्या गर्ने पनि सोच गर्छ। अनि उसको जीवनमा एउटा पात्र आउँछ, केटी हिरोनी, जसले चाहिँ उसलाई चाहिँ एउटा नयाँ कुरा भन्छ कि अरूको लागि जिउ भनेर। अनि जब त्यो मान्छे अरूको लागि जिउँछ तब उसको जीवनमा चाहिँ आमूल परिवर्तन आउँछ, उसको जीवनमा चाहिँ खुसी र शान्ति आउँछ, त्यो डिप्रेसनहरू हट्दै जान्छ अनि सुसाइड गर्ने त्यो कुराहरू पनि उसबाट हट्दै जान्छ, किनभने उसले जीवनलाई इन्जोय गर्छ अनि उसले चाहिँ आफ्नो जीवनमा त्यो सन्तुष्टि र त्यो आनन्द पाउँछ जुन ऊ आफै एक्लै आफ्नै स्वार्थको लागि जिउँदाखेरि पाउँदैन थियो है। अनि त्यो फिल्ममा हामीले हेऱ्यौँ कि कसरी आफ्नै स्वार्थको लागि, आफ्नै परिवार र आफ्नै लागि जिउँदाखेरि मान्छे चाहिँ खुसी हुन सक्दैन, कसरी अरूको लागि जिउँदाखेरि मान्छे चाहिँ खुसी हुन सक्छन् भनेर हामीले एकदमै राम्रोसित हेऱ्यौँ। अनि हामीले यो पनि हेऱ्यौँ कि बाइबलमा भन्छ जसले भलाइ गर्न जानेर पनि गर्दैन उसले पाप गर्छ, जसले प्रेम गर्न जानेर पनि गर्दैन उसले पाप गर्छ। अनि आज चाहिँ म एउटा यस्तो कुरा हेर्न गइरहेको छु, जसले विश्वासलाई अभ्यास गर्न जाँदैन त्यसले पाप गर्छ। जससँग विश्वास चाहिँ छ तर त्यो विश्वासलाई काममा प्रकट गर्न सक्दैन त्यसले पाप गर्छ, त्यसले जानेर पनि नगरेको कारण पाप गर्छ भन्ने विषयमा म हेर्न गइरहेको छु। अनि याकुबले यहाँ यही कुरालाई जोड दिएर लेखेको कुरा पाउँछौँ 14 पदमा, 2 अध्यायको 14 पदमा, विश्वास र काम। यहाँ विश्वास र कामको सम्बन्धलाई यहाँ चित्रण गरिएको छ। विश्वास र काम चाहिँ जहिले पनि सँगसँगै जानुपर्ने, एउटै सिक्काका दुई पाता जस्तै हुन् भनेर, एउटै दुईटा खोलाहरू सँगसँगै बग्नुपर्ने हैन। विश्वास मात्र अगाडि गएर हुँदैन यदि काम छैन भने, अनि काम मात्र अगाडि बढेर हुँदैन विश्वास छैन भने। दुईटा कुराको तालमेल एकदमै मिल्नुपर्ने, एउटा र अर्को एकअर्काको परिपूरक। अनि यदि एकअर्काको परिपूरक हुन सक्दैन भने त्यहाँ चाहिँ समस्या आउने कुरा चाहिँ हामीले देख्दछौँ है। ल जेम्स भाइ यसमा आउनुभयो। ल जेम्स भाइ, हामी स्वागत गर्छौँ तपाईँलाई। याकुब 2 अध्यायको हामी 14 पदमा छौँ। अनि आजको वचन चाहिँ विश्वास र कामको तालमेल, विश्वास र काम सँगसँगै अगाडि बढ्नुपर्छ। विश्वास र काम भनेको एउटै सिक्काका दुई पाताहरू जस्तै हुन्, एउटा र अर्कोसँग परिपूरक हो, एक अर्कोको विरुद्ध होइन, एक अर्कासँग परिपूरक हुन् भन्ने कुरालाई आज हामी हेर्न गइरहेका छौँ। अनि याकुबले यही कुरालाई केन्द्रबिन्दु बनाएर यहाँ लेखेको कुरा पाउँछौँ। 14 पदमा, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने त्यसबाट के लाभ? है, तपाईँ जतिसुकै प्रार्थना गर्नुहोस्, तपाईँ जतिसुकै उपवास बस्नुहोस्, तपाईँले आफ्नो सम्पत्ति सबै बेचेर चर्चलाई दिनुहोस्, तर तपाईँले त्यो विश्वासलाई अभ्यास गर्न सक्नु भएन भने, त्यो विश्वासलाई प्रकट गर्न सक्नु भएन भने त्यो विश्वासले तपाईँलाई बचाउन सक्दैन रे। अर्थात् तपाईँलाई त्यो विश्वासले स्वर्ग लाँदैन रे। है, अब कन्फ्युज नहुनुहोस्, पावलले भन्छ विश्वासद्वारा मात्र मुक्ति भनेर, तर पावल र याकुबले एउटै कुरा भनेका छन्। पावलले पनि भन्छ आफ्नो मुक्तिको निम्ति परिश्रम गर भनेर। पावलले विश्वासले मात्र मुक्ति पाउँछ भनेको होइन, त्यो विश्वासले फल फलाएन भने त्यो विश्वास साँचो विश्वास होइन भनेर बुझ्दछौँ है। अनि यहाँ याकुबले पनि त्यही कुरा, यहाँ पावलसँग झगडा भएको होइन, याकुबको पावल भन्दा अर्कै कुरा भनेको होइन है, दुवैजनाले एउटै कुरा तर विभिन्न एङ्गलबाट भन्दै हुनुहुन्छ। अनि यहाँ यस्तै कुरा छ कि कसरी त्यो विश्वास, जुन विश्वास हामीमा छ, जुन विश्वास हामीले परमेश्वरमा गर्छौँ र जुन विश्वासको खातिर हामी जिउँछौँ, जुन विश्वासद्वारा हामीलाई मण्डलीमा परमेश्वरले बोलाउनु भयो, जुन विश्वासद्वारा हामीलाई अन्धकारबाट उज्यालोमा लानुभयो, त्यो विश्वास यदि काममा झल्केन, त्यो विश्वासले फल फलाएन भने त्यो विश्वास व्यर्थ हो अरे। यहाँ त्यही भन्छ, तर काम चाहिँ गर्दैन भने त्यसबाट के लाभ? अर्थात् विश्वास काममा प्रकट हुनु पर्यो प्रियहरू है। आज संसारमा धेरै क्रिस्चियनहरू छन् जसले विश्वास चाहिँ गर्छन् तर काम गर्दैन, जसले विश्वास चाहिँ गर्छन् तर परमेश्वरको आज्ञा पालन गर्दैन भने त्यो विश्वासले तपाईँलाई स्वर्ग लाँदैन भनेको, या त्यो विश्वासले नरक लान्छ भनेको है। विश्वासले मात्र मुक्ति पाउने होइन रहेछ, त्यसको मतलब हो पनि होइन पनि हो त्यो अर्थमा कि त्यसले फल फलायो भने चाहिँ हो, तर विश्वास मात्र गरेर फल फलाएन भने त्यसले काम गर्दैन। भनेपछि हाम्रो विश्वासलाई विभिन्न ठाउँमा प्रकट गर्नु पर्यो। त्यो परोपकारी काममा हुनसक्छ, अरूलाई उत्साह दिने काममा हुनसक्छ, या के भन्छ अरूलाई सहयोग गर्ने काममा हुनसक्छ, अरूको निम्ति प्रार्थना गर्ने कुरामा हुनुपर्छ। धेरै किसिमले देखिन्छ त्यो, धेरै ठाउँमा झल्किन्छ है विश्वास चाहिँ, तर झल्काउनु पर्यो। त्यो विश्वासमा मात्र सीमित भएर बस्यो, त्यो विश्वासमा मात्र बाँधिएर बस्यो भने हामी क्रिस्चियन भएको व्यर्थ भयो भनेको है। अगाडि बढौँ। यदि कोही भाइ, है यहाँ एउटा हेरौँ, के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? है, यो एकदमै इन्ट्रेस्टिङ छ यो फ्रेज। हामी भन्छौँ विश्वासले हामीले मुक्ति पाएको हो, त्यो पनि है, तर त्यस्तो विश्वास के जुन विश्वास चाहिँ पानी बिनाको बादल जस्तो छ, आत्मा बिनाको शरीर जस्तो छ, त्यस्तो विश्वासले जोगाउन सक्दैन रे। अब याकुबले त्यो विश्वास कसरी प्रकट गर्नु पर्यो, कसरी प्रकट गर्नुपर्छ त्यो विषयमा अब यहाँ उदाहरण दिँदै हुनुहुन्छ है। यहाँ नि त्यही सन्दर्भसँग म जोड्छु कि याकुबले यहाँ भन्दैछ जो आफ्नै निम्ति जिउँछ नि हो त्यस्तो मान्छेले चाहिँ विश्वासलाई जहिले पनि विश्वासकोमा बाँधिएर बस्छ, त्यो विश्वास मात्र गर्छ उसले आफ्नै निम्ति जिउने मान्छेले। तर जो अरूको निम्ति जिउँछ त्यो मान्छेले त्यो विश्वासलाई काममा प्रकट गर्छ, हो नि हैन? तपाईँ यदि स्वार्थी हुनुहुन्छ, तपाईँ आफ्नै लागि मात्र जिउनुहुन्छ भने तपाईँले अरूको वास्ता गर्नुहुन्न, अनि तपाईँको विश्वास तपाईँकै निम्ति र तपाईँको परिवारको निम्ति मात्र तपाईँले देखाउनुहुन्छ र तपाईँको परिवार र तपाईँको निम्ति मात्र उन्नति हुन्छ, अरूको उन्नति हुँदैन। त्यही भएर अरूलाई देखायो भने त तपाईँको विश्वास अरूमा काममा प्रकट भयो, नत्र भने आफैमा है। यही सिलसिलामा म जोड्दैछु। अब यहाँ याकुबले 15 पददेखि यहाँ भन्नुहुन्छ, यहाँ एकदमै रहस्यको कुरा छ। यदि कोही भाइ वा बहिनीले झुत्रो झाम्रो लुगा लगाएको छ र त्यसलाई दिनौँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसित जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ र त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? है। अब विद्वानहरूका अनुसार यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा छ। यहाँ के छ भन्दाखेरि यो याकुबले आफ्नै दाईको विषयमा भन्नुभएको, अर्थात् येशू क्रिस्टको बारेमा है। येशू क्रिस्टको जीवनलाई हेर्नुहोस्, उहाँ झुत्रे झाम्रे भएर हिँड्नुभयो, उहाँले मागेर खानुभयो, उहाँ आफैले कमाउनु भएन, उहाँलाई सहयोगी हातहरूको आवश्यकता पर्यो, हो कि होइन? उहाँ झुत्रे झाम्रे भएर हिँड्नुभयो। यहाँ अर्को ठाउँमा लेखेको छ, कोही मण्डलीमा झुत्रे झाम्रे भएर आउँछ, कोही चाहिँ होइन एकदमै रवाफमा आउँछ भने होइन, त्यो रवाफमा आउने मान्छेलाई चाहिँ तिमी यहाँ माथि बस, तर झुत्रे झाम्रे हुने मान्छेलाई चाहिँ तिमी यहाँ मेरो होइन खुट्टाको छेउमा बस भनेर भन्छ भने पक्षपात भयो। त्यहाँ चाहिँ याकुबले के भन्न खोजेको भने मेरो दाई जो मानव शरीरमा हुँदाखेरि येशू क्रिस्ट पनि त्यसरी झुट्रे झाम्रे भएर हिँड्नु भएको, के येशू क्रिस्ट मण्डलीमा आउनुभयो भने तिमीहरूले भन्छौ खुट्टा मुनि बस भनेर? है, यहाँ चाहिँ येशू क्रिस्टको उदाहरण दिँदै हुन्छ। अर्थात् एकदमै आशिषको कुरा के छ भन्दाखेरि गरिब दीन दुखीहरू, एकदमै खान नपाउने निमुखाहरूलाई यहाँ येशू क्रिस्टसँग सम्बन्धित गर्नुभएको छ याकुबले है। त्यो एकदमै आशिषको कुरा हो, किनभने येशू क्रिस्टलाई धनीहरूसँग सम्बन्धित गरेको छैन बाइबलमा है, धनीहरूसँग थोरै मात्र सम्बन्धित गरेको छ येशू क्रिस्टलाई होइन। धनीहरूले गाडे उहाँलाई होइन, तर येशू क्रिस्ट जहिले पनि निमुखा, जहिले पनि गरिब, जहिले पनि विधवा र जहिले पनि अनाथहरूका परमेश्वर हुन चाहनुभयो उहाँ। त्यही भएर यहाँ येशू क्रिस्टले कसको पक्ष लिँदै हुनुहुन्छ?
गरिब दिन दुखीहरूको। त्यही भनेको यहाँ हैन, झुत्रे झाम्रे लुगा लगाएर आउँछ येशू क्रिस्ट जस्तै, भोजनको अपुग छ र तिमीले भन्छ ल म तपाईँको निम्ति प्रार्थना गरिन्छु, तपाईँको निम्ति उपवास बस्छु, तपाईँको निम्ति म दिनरात प्रार्थना गरिन्छु अनि परमेश्वरले जुटाउनुहुन्छ भनेर तपाईँको विश्वास त छ नि प्रार्थना गर्ने, जुटाउनुहुन्छ भनेर, हो त्यति मात्र गर्यो। तर तपाईँसँग खल्तीमा पैसा छ, तपाईँसँग सरसामानहरू छ, उसलाई दिने, ऊ भोक भोकै 2-3 दिन भयो भोक भोकै बसेको छ भने ल प्रार्थना गर्छु शान्तिसित जाऊ भन्यो भने एक त हाम्रो विवेकले नै हामीलाई दोस्याउँछ, हो कि होइन? अर्को त के हो, त्यसले भलाइ गर्न जानेर पनि गरेन भने त्यसले पाप गर्छ भन्ने वचन यहीँसित। अनि त्यो विश्वासले बचाउन सक्दैन रे। हेर्नुहोस्, यसरी विश्वास पनि काममा हुँदैन भने त्यो विश्वास मृत हो रे। तपाईँको विश्वास मरेतुल्य हो, मरेतुल्य कुराले बचाउन सक्दैन है। यहाँ म फेरि पनि भन्दछु, अरूको निम्ति जिउने मानिसहरू बनाउनको निम्ति, त्यस्तो मानिसहरू उत्पादन गर्नको निम्ति यहाँ याकुबले लेख्दै हुन्छ। किनभने येशू क्रिस्ट सबै अरूको निम्ति जिउनु भयो सधैँ, हैन। मैले अस्ति पनि भने, येशू क्रिस्ट मानव बन्नुभएको, उहाँले जिउनु भएको जीवन, क्रुसमा जानुभएको, हैन, पुनरुत्थान हुनुभएको उहाँ आफ्नो लागि होइन, आफ्नो लागि उहाँलाई आवश्यक थिएन, किनभने उहाँ पाप रहित हुनुहुन्थ्यो। त्यो हाम्रो लागि थियो, हाम्रो दुःखसँग पहिचान गर्नको निम्ति है। त्यही भएर याद गर्नुहोस् प्रियहरू, तपाईँको विश्वास काममा प्रकट हुनु पर्यो। अनि यहाँ विशेष गरी परोपकारी काममा प्रकट हुनु पर्यो, हैन, सहयोग गर्ने, सद्भाव राख्ने कुरामा प्रकट हुनु पर्यो। अनि यस्तो गर्नुभयो भने साँच्चीकै तपाईँको धर्म चाहिँ एकदमै शुद्ध र पवित्र धर्म हुन्छ। यो चाहिँ 1 अध्यायको 27 पदमा लेखिएको छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु है। हामीले यो कुरा यी दिनहरूमा अझ धेरै मनन गर्नुपर्छ। मैले भन्दै आएको छु तपाईँहरूलाई, हैन। अनि हाम्रो मण्डलीमा अनि भइरहेको छ है। उदाहरणको लागि हाम्रो आदम भाइलाई अहिले लिन सकिन्छ, एकदम जल्दो बल्दो उदाहरण कि आदम भाइलाई एकदमै समस्या परेको छ है। अनि हाम्रो मण्डलीबाट यो यस्तो जब सहायता सहयोग चाहिन्छ, जब कसैलाई कष्ट पर्छ, त्यति बेला सहयोग गरेको देख्दाखेरि मलाई एकदमै खुसी लाग्छ। अनि यो जुन हामीले वचन बोलेको छ त्यो वचनले काम गरेको जस्तो अनुभव हुन्छ, हैन। आदम भाइको ट्युमर भएको छ, उहाँलाई अपरेसन गर्नको निम्ति पैसाको खाँचो छ 50,000 जति। अनि यो समयमा हैन कामहरू छैन, हाम्रो मण्डलीले पनि त्यति सहयोग गर्न सकेको छैन आदम भाइलाई। अनि आदम भाइले लेखिदिनु भयो, हैन। अनि मानिसहरूले आफ्नो हातहरू खोले, मुठीहरू खोले। हो, त्यो हो विश्वास चाहिँ काममा प्रकट हुनु प्रियहरू। अनि यहाँ याकुबले सिधै त्यहीसँग सम्बन्धित गरेको कुरा पाउँछौँ, हैन। ल आदम भाइको ट्युमरको अपरेसन छ अरे, हामी चाहिँ प्रार्थना मात्र गरौँ है, प्रार्थना मात्र गरौँ, उपवास बस्थ्यौँ, राति नसुतिकन प्रार्थना गरिदिउँ उहाँको लागि, तर उहाँको ट्युमरको अपरेसन हुन्छ है। विश्वास र काम एकै सिक्काका दुई पाता भनेको त्यो तपाईँहरूले खोल्नु पर्यो मुठी। त्यो बाइबलीय हो प्रियहरू। जसले भलाइ गरेर पनि जान्दैन त्यसले पाप गर्छ है। अब त्यसको मतलब अब के भन्छ, अब तपाईँहरूसँग नि छैन यो अन्धकारको समयमा, हैन, हाम्रो जागिर पेसाहरू छैन, अर्थतन्त्र डामाडोल भइरहेको छ देशको पनि हाम्रो आफ्नै पनि, हैन। अब छैन भने त अर्कै कुरा हो, तर छ, तपाईँको हृदयमा चाहिँ दिने इच्छा छ, तर तपाईँले केही समयपछि ए कहाँ मलाई नै चाहिन्छ, भोलि के हुन्छ कस्तो हुन्छ भनेर तपाईँले आफ्नो हृदयलाई कठोर गर्नुभयो भने तपाईँको विश्वासले तपाईँलाई बचाउन सक्दैन है। यो कुरालाई एकदमै ख्याल राख्नुहोस्। यहाँ आदम भाइको कुरा मात्र होइन, यी दिनहरूमा हामीले सहयोगको हातहरू धेरैको निम्ति त्यो मुठी खोल्नुपर्ने अवस्थाहरू आउँछ। धेरै थोरैको मतलब भएन, यहाँ हृदयको कुरा हो है। यहाँ त्यही भन्छ, के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि त्यो विश्वास काममा प्रकट भएन भने त्यो विश्वासले बचाउन सक्छ र? तर एकदमै खुसीको कुरा, हाम्रो मण्डली परिवार देश विदेशमा हुनुभएका सबैजनाले अनि साँच्चै नै आदम भाइलाई अस्ति पनि सहायता गर्नुभयो र अहिले पनि गर्दै हुनुहुन्छ। अनि यो एकदमै आशिषको कुरा हो। हाम्रो मण्डली शेखाइना सुसमाचारी मण्डली चाहिँ विश्वास मात्र गर्ने मण्डली होइन, विश्वासलाई काममा प्रकट गर्ने मण्डली हो भन्ने कुराको पहिचान हामीले दिइरहेका छौँ।
अनि यो एकदमै आशिषको कुरा हो। यो कुरालाई नबिर्सिनुहोस्। जसले परमेश्वरको नाउँमा एक गिलास पानी मात्र दिन्छ, चिसो पानी मात्र दिन्छ, येशू ख्रीष्टले भन्नुभएको छ, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन है। तपाईँले गर्नुभएको कामलाई उहाँले बिर्सिनु हुने छैन र देऊ त तिमीलाई दिइनेछ भन्ने वचन अवश्य पनि सिद्ध हुनेछ। 18 पदमा, तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेका कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्छौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। अब यहाँ एकदमै डरलाग्दो कुरा आउँछ, हेर्नु, भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन् रे है। तपाईँलाई थाहा चाहिँ छैन, यदि तपाईँले आफ्नो विश्वासलाई काममा प्रकट गरेन भने हामी भूतात्मा जस्तै हौँ रे के, अरूलाई सताउने, अरूलाई तर्साउने, हो कि होइन? भूत लाग्छ नि, होइन? उनीहरूले पनि विश्वास गर्छ कि गर्दैन परमेश्वर हुनुहुन्छ भनेर? उनीहरूलाई थाहा छैन येशू ख्रीष्ट हुनुहुन्छ भनेर, येशू ख्रीष्ट को हुनुहुन्छ भनेर राम्रोसित थाहा छ उनीहरूलाई, उनीहरूलाई नै विश्वास छ, तर उनीहरूले के गर्दैनन्? त्यो विश्वासलाई काममा प्रकट गर्दैनन्, उनीहरूले त्यो विश्वासको फल फलाउँदैनन्, किनभने उनीहरू विद्रोही हुन् है। यदि हामीले पनि विश्वास मात्र गर्छौँ भने हामी पनि भूतात्मा हो भनेको यहाँ है। कति डरलाग्दो वचन। भूतात्माहरूले नि विश्वास गर्छन्। येशू ख्रीष्ट होइन, येशू ख्रीष्टले सोध्नुभयो नि एकजना मान्छेलाई, तेरो नाम के हो भन्दाखेरि फौज भन्नुभयो कि होइन? अनि त्यो भूतले के गरेर बिन्ती गरे, हामीलाई हाम्रो समय आउनुभन्दा अगाडि नै किन सताउन आउनुभयो, हामीलाई सुँगुरहरूकहाँ जान दिनुहोस् भनेर त्यो भूतहरूले बिन्ती गरे गरे नि येशू ख्रीष्टलाई, किनभने उनीहरूलाई थाहा छ येशू ख्रीष्ट को हुनुहुन्छ भनेर। उनीहरूले विश्वास गर्छन् येशू ख्रीष्टमा, तर येशू ख्रीष्टमा विश्वास मात्र गर्छन्, तर त्यो विश्वासको फल फलाउँदैन है। त्यही भएर हामी भूतात्माहरू हौँ कि हामी विश्वासलाई काममा प्रकट गर्ने साँचो परमेश्वरका सन्तानहरू हौँ? यो कुरालाई विचार गर्नुहोस् र यो कुराको निर्धारण केले गर्छ? तपाईँले आफ्नो विश्वासलाई कसरी काममा प्रकट गर्दै हुनुहुन्छ त्यो कुराले निर्धारण गर्छ है। यो वचनले भनेको कुरा हो, यो मलाई पनि लागु हुन्छ, तपाईँहरूलाई पनि लागु हुन्छ। त्यही भएर हामीले भलाइ गर्न जानेर पनि गरेनौँ भने पाप गर्छौँ भन्नुको कारण त्यो, किनभने भूतात्माहरूलाई थाहा छ भलाइ गर्नुपर्छ, उनीहरूलाई थाहा छ मानिसहरूलाई के भन्छ परमेश्वरले चुन्नु भएको छ, उनीहरूलाई दुःख दिनु हुँदैन भनेर थाहा थियो, तर उनीहरूले गरेर पनि जाने उल्ट उनीहरूले अर्कै गर्छ है। त्यही भएर हामी भूतात्माहरू होइनौँ, हामी सहयोग गर्ने मानिसहरू है। त्यही भएर त्यस्तो विश्वासले बचाउन सक्दैन है, त्यस्तो विश्वासले जोगाउन सक्दैन। अहिले नेपालमा यो प्रस्पेरिटी गस्पल प्रिचरहरू कति छन् कति छन् होइन, जसले ए येशू ख्रीष्टको नाउँमा यो देऊ त्यो देऊ अनि सबै समस्या हल हुन्छ, रोग पनि लाग्दैन, ट्युमर पनि लाग्दैन, दुःख केही हुँदैन, कोरोना पनि लाग्दैन, येशू ख्रीष्टलाई विश्वास गर होइन, दशांश भेटिदेऊ अनि सबै ठिक हुन्छ भनेर एकदमै सिकाइरहेका छन् है। तिनीहरूलाई पनि चेतावनी हो यहाँ, के त्यस्तो विश्वासले बचाउन सक्छ? उनीहरूले साँचो सुसमाचार प्रचार गरेन भने, उनीहरूले जुन झुटो सुसमाचार प्रचार गरिरहेका छन् त्यस्तो विश्वासले उनीहरूलाई बचाउन सक्छ? सक्दैन। उनीहरू पनि भूतात्मा जस्तो हुन् क्या, विश्वास चाहिँ गर्छ तर त्यसलाई काममा त प्रकट गर्ने परिजाओस्, उनीहरूले साँचो सुसमाचार पनि प्रचार गर्ने। त्यही भएर यो झुटो शिक्षकहरू, यो प्रस्पेरिटी गस्पल समृद्धि प्रचार गर्ने प्रचारकहरूसँग एकदमै होसियार बस्नुहोला है। त्यही भएर यहाँ याकुबले हामीलाई राम्रोसित भनेको कुरा छ। अनि 20 पदमा उहाँले भन्छ मूर्ख हो है, त्यस्तो मान्छेलाई मूर्खको संज्ञा दिएको छ, भूतात्माको संज्ञा दिएको छ र बिना पानीको बादलको संज्ञा दिएको छ, बिना फलको रुखको संज्ञा दिएको छ र बिना आत्माको शरीर मृत विश्वासको संज्ञा दिएको छ। अनि यहाँ दुईटा उदाहरण ल्याउनुहुन्छ, इसहाकलाई अब्राहमले बलि चढाउँदाखेरि हैन विश्वास मात्र गरेर बस्यो, अब्राहमलाई परमेश्वरले ल तेरो छोरा एक मात्र छोरालाई मोरियाको डाँडामा बलिदान गर भन्दाखेरि त्यो विश्वास यदि काममा प्रकट भएन, परमेश्वरको आज्ञा पालन गर्न अब्राहम अन्कनाए भने के हुन्छ? अब्राहम धर्मी ठहरिन्थ्यो? अब्राहमलाई परमेश्वरले आशिष दिनुहुन्थ्यो? अब्राहम परमेश्वरको मित्र कहलिन्थ्यो? है, विश्वास र काम सँगसँगै गएको कारणले यदि अब्राहमको जीवनमा त्यस्तो भयो भने त हामी अब्राहमका सन्तानहरू हौँ। त्यही भएर 22 पदमा भन्छ, तिमी देख्छौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। कामद्वारा नै विश्वास पूर्ण भएको थियो। अर्थात् काम र विश्वास एक अर्काको परिपूरक, कम्प्लिमेन्टरी है हुन् भनेर चाहिँ भनेको कुरा चाहिँ पाउँछौँ। र धर्मशास्त्रले यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए है। आज हामी परमेश्वरका मित्र हौँ कि भूतात्माहरू हौँ? यदि हामीले विश्वास मात्र गर्यौँ, त्यसलाई काममा प्रकट गरेनौँ भने हामी भूतात्मा जस्तै भयौँ रे। तर अब्राहमले जस्तै विश्वासलाई काममा प्रकट गर्यौँ भने हामी चाहिँ अब्राहमका मित्र भयौँ रे है। मैले तपाईँहरूलाई मदर टेरेसाको उदाहरण दिएको थिएँ हैन, मैले तपाईँहरूलाई सान्टा क्लज सेन्ट निकोलासको उदाहरण दिएको थिएँ र अन्य कति महारथीहरू छन् जसले विश्वासलाई चाहिँ काममा प्रकट गरेर एकदमै संसारमा चाहिँ येशू ख्रीष्टलाई चिनाउने काम गरे, आफ्नो विश्वासद्वारा चिनाउने काम गरेको हामीले देखेका छौँ। अनि येशू ख्रीष्टले त्यही भन्नुभयो, मानिसहरूले तिमीहरूको सुकर्म देखाउन्, तिमीहरू संसारका ज्योति हो, पृथ्वीका नुन हौ, र मानिसहरूले तिमीहरूको धर्मकर्म सुकर्म देखेर परमेश्वर स्वर्गमा हुने परमेश्वरको महिमा गरोस् भनेर। हो, यस्तो काम गर्नाले परमेश्वरको महिमा हुन्छ। अनि यो परोपकारी काम, यो राम्रो काम गर्दाखेरि सबै धर्मका मान्छेले प्रशंसा गर्छन्। यो क्रिस्चियनहरूले मात्र होइन, तपाईँले विधवा र अनाथहरूलाई हेर्नुहोस्, सबै धर्ममा त्यो जायज छ, सबै धर्मका मान्छेहरूले त्यो खुसी साथ गर्छ। त्यही भएर कति क्रिस्चियनहरूले चाहिँ यस्तो कामद्वारा सुसमाचार सुनाएका छन् हैन। सबैले राम्रो भन्छ नि हैन, यो विधवाहरूलाई, अनाथहरूलाई हेर्ने, गरिबहरूलाई हेर्ने, कसले नराम्रो भन्छ? सबैसँग नैतिकता छ, सबैलाई थाहा छ यो राम्रो काम भनेर। अनि त्यही भएर हामीले आफ्नो विश्वास, क्रिस्चियन विश्वास चाहिँ परोपकारी काममा, अरूलाई सहायता गर्ने काममा चाहिँ प्रकट गर्नुपर्ने कुरा हामीले देख्छौँ। र यहाँ राहाब वेश्याको पनि उदाहरण ल्याउँछ। यो राहाब जो चाहिँ अन्य जाति थियो, त्यसले चाहिँ यहुदी जासुसहरूलाई चाहिँ लुकाएर राखेकी थिए, किनभने परमेश्वरमा त्यो राहाबले विश्वास गरेको थिए र त्यो विश्वासलाई त्यो राहाबले चाहिँ काममा प्रकट गरेर चाहिँ ती जासुसहरूलाई चाहिँ उहाँले बचाएको कुरा चाहिँ पाउँछौँ। र 26 पदमा हेरौँ अन्तमा, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसरी नै विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। अनि मरेको कुराले कहिले पनि जीवन दिन सक्दैन भनेको। तपाईँको विश्वास र हाम्रो विश्वास यदि काममा प्रकट भएन भने त्यो शरीरबाट जसरी आत्मा निस्किँदा मान्छे मर्छ नि, हो त्यसरी नै काम बिनाको विश्वास मृत हुन्छ, मरेतुल्य हुन्छ, त्यसले जीवन ल्याउँदैन। अनि बाइबलमा जहिले मृत्युले परमेश्वरको श्राप, परमेश्वरको क्रोध र नरकको पात्र र भागीदार भएको कुरालाई देखाउँछ। त्यही भएर हामी जीवित मान्छे हौँ र गैर क्रिस्चियनहरू मृत मान्छेहरू हुन्। अनि हामीले जीवन कसरी पायौँ? हामी विश्वासी भएर जीवन पायौँ, उनीहरू अहिले पनि मृत्युमा छ। अनि प्रकाशको पुस्तकमा लेख्छ दोस्रो मृत्युको कुराको बारेमा गरिएको छ हैन। त्यही भएर हाम्रो विश्वासलाई सदैव जीवित र क्रियाशील राख्नुपर्ने। अनि त्यो राख्नको लागि के गर्नुपर्छ? हामीले विश्वासको अभ्यास गरि नै रहनुपर्छ, हामीले विश्वासलाई काममा प्रकट गरि नै रहनुपर्छ। र यो मूलत केमा देखिनुपर्छ? परोपकारी काममा। आफ्नो दाजुभाइ, मण्डलीका दिदीबहिनीहरू जसलाई खाँचो पर्छ, आवश्यकता पर्छ, उनीहरूको निम्ति प्रार्थना पनि गर्नुपर्छ, उपवास पनि बसिदिनुपर्छ र उहाँहरूलाई तपाईँले सक्दो सहयोग पनि गर्नुपर्छ। यो गराइले नै हाम्रो विश्वास काममा प्रकट भएको देखिन्छ र त्यो विश्वास चाहिँ क्रियाशील भएको प्रमाण हुन्छ, त्यो विश्वास चाहिँ जीवित भएको प्रमाण हुन्छ, जसमा चाहिँ परमेश्वरको आशिष पर्छ र परमेश्वरले तपाईँलाई त्यसको खातिर स्वर्गमा पनि इनाम दिनुहुन्छ र यो संसारमा तपाईँको परिवारमा, तपाईँको व्यवसायमा, व्यापारमा र सबै क्षेत्रमा उहाँले तपाईँलाई समृद्धि र आशिष दिनुहुन्छ। यो परमेश्वरको वचन हो। उहाँको वचनले कहिले पनि झुट बोल्दैन। अनि हामी धेरैजनाले यसको प्रत्यक्ष रूपमा अनुभव गरेका छौँ। त्यही भएर शेखाइना सुसमाचारी मण्डली परिवार, म सबैलाई यही उत्साह दिन चाहन्छु, अरूलाई मुठी खोल्ने कुरामा तपाईँले कहिले पनि नअन्कनाउनुहोस्, हृदय कठोर नगर्नुहोस्।
सदैव खोल्नुहोस्, किनभने यो जानेर कि परमेश्वरले तपाईँलाई फेरि दिनुहुन्छ। परमेश्वरले वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह। बाँकी समय यहाँ दिपेश भाइले लिनुहुनेछ।